नमस्ते, म कृष्ण शाह। आज मैले यो होटल, रेस्टुरेन्ट, खाजाघर र मिठाई पसलहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा मेरो आफ्नो अनुभव र विचारहरूलाई यहाँ समक्ष राख्दैछु। सर्वप्रथम यो होटलतर्फ लागौँ म। र होटल सञ्चालन गर्ने साथीहरू, होटल व्यवसाय साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँ सबभन्दा पहिला तपाईँ आफू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न यो व्यवसाय सञ्चालनका लागि यहाँले आफ्नो पूर्व तयारी गर्नुभएको छ कि छैन भन्ने कुरा प्रमुख हो। र आफ्नो पूर्व तयारीमा कोठालाई कसरी पूर्व तयारी गर्ने भन्ने विषय यहाँलाई जानकारी गराउन चाहन्छु म। यहाँका घर कम्पाउन्डलाई कसरी चाहिँ होटलको कम्पाउन्डलाई कसरी यहाँले सुरक्षित बनाउनुहुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सर्वप्रथम यहाँले आफ्नो होटललाई सुरक्षित बनाउनको लागि एउटा स्प्रे मेसिन एउटाले किन्नुपर्ने रहेछ र यहाँले चाहिँ सोडियम हाइड्रोक्लोराइडलाई त्यो पानीसँग घोल मिलाएर यहाँले पहिला दिनमा कम्तीमा 3 देखि 4 पटक आफ्नो कम्पाउन्डलाई जहाँ चाहिँ ग्राहकहरू स्वाभाविक रूपमा त्यो बाटोबाट आउनुहुन्छ र तपाईँ आफू पनि हिँड्नुहुन्छ, त्यसलाई चाहिँ यहाँले चाहिँ स्प्रे गरिराख्ने काम गर्नुपर्नेछ। र ग्राहकले जब ग्राहक आउँछ र ग्राहकलाई हामीले सबभन्दा पहिला चाहिँ उहाँलाई त्यो ग्राहकलाई छिर्ने बेलामा हामीले उहाँलाई त्यो डोर म्याटमा फिनेल पानीको घोलसँग राखिएकोमा जुत्ता छिराएर मात्रै या त त्यसमा टेकेर मात्रै भित्र प्रवेश गर्ने व्यवस्था मिलाउनु पर्नेछ र उहाँलाई चाहिँ हातमा सेनिटाइज गर्न लगाउने र त्यसपछि हामीले उहाँलाई चाहिँ बस्ने ठाउँ रिसेप्सनसम्म पुऱ्याउँछौँ। र उहाँलाई हामीले क्याटलगहरू कोठा लगेर देखाउने काम नगरौँ र उहाँलाई हामीले क्याटलगहरू दिउँ र त्यो कोठाको फोटोहरू दिएर रेटहरू कन्फर्म भएपछि मात्रै अनि हामीले उहाँको बाँकी कुरा हामी गर्न सक्छौँ। र त्यसपछि उहाँलाई हामीले एउटा फर्म जुन पहिला भराउने चलन थियो, हाम्रो लेख्न दिने प्रचलन थियो, हामीले रजिस्टर त्यस्तो नगरिकन हामी आफैले सोध्दै लेखौँ, जसभित्र भोलि कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो होस् भन्नको लागि उहाँको नाम, ठेगाना, टेलिफोन नम्बर, उहाँको परिवारको टेलिफोन नम्बर र उहाँ के कामको लागि आएर तपाईँको होटलमा बस्नुभएको छ र स्थानीय स्तरमा उहाँ कहाँ कहाँ जानुहुन्छ र उहाँले के कामको लागि आउनुभएको हुन्छ, त्यो सम्पूर्णको ठाउँ र टेलिफोन नम्बर सम्भव भएसम्म सबै ठाउँको टेलिफोन नम्बर लियौँ। त्यसपछि हामीले उहाँलाई हामी होटलको कोठातिर प्रवेश गराउँछौँ र कोठामा लानुभन्दा पूर्व उहाँले ल्याउनुभएका लगेजहरू यदि केही छन् भने त्यसलाई हामीले चाहिँ पूर्ण रूपमा अघिकै स्प्रे मेसिनले प्रयोग गरेर डिसइन्फेक्ट गरिदिने र त्यसको आधारबाट हामीले त्यो लगेजलाई विगतमा हामीले हाम्रा कर्मचारी लगाएर कोठासम्म लैजान्थ्यौँ भने अब त्यो नगरिकन उहाँलाई आफूलाई स्वयंलाई बोक्न लगाउँ र उहाँहरू मार्फत नै हामीले कोठासम्म पुऱ्याउँ। र कोठालाई तयार गर्ने सन्दर्भमा हामीले चाहिँ कम्तीमा पनि त्यो सम्पूर्ण कोठालाई हामीले चाहिँ त्यही अघिको मैले घोल बनाएको घोल भन्ने यहाँलाई सुनाएँ, त्यही घोल अनुसारले त्यसलाई छर्किएर त्यसलाई त्यहाँ पूर्ण रूपमा भाइरस फ्री बनाउने र कम्तीमा पनि त्यो ठाउँ 3 दिन अथवा 72 घन्टा कोही पनि बसेको छैन भनेको ग्राहकलाई सुनिश्चितता प्रदान गर्ने र कोठामा उहाँलाई गइसकेपछि कोठामा अनुरोध के गर्ने भनेदेखि चाहिँ यो कोठामा तपाईँले सकेसम्म कुनै सामग्रीहरू जुन अत्यावश्यक छैन तपाईँका लागि, त्यस्ता आवश्यक नभएका सामग्रीहरू नछोइदिन आग्रह गर्ने। त्यसो गर्दाखेरि पनि उहाँमा भएको सङ्क्रमणहरू सबै ठाउँमा त्यो कोठाको सबै पक्षमा ठाउँमा नपुग्न सक्छ। त्यस पछाडि हामीले कोठामा जुन सामग्रीहरू नुहाउनको लागि या त हामीले टावल या अन्य कुराहरू राख्ने गरेका थियौँ, राखेका छौँ, त्यो पनि त्यसलाई पनि हामी कन्टिन्यू नै गर्न सक्छौँ, कुनै गाह्रो छैन। तर हामीले सानो साबुनको टुक्रा राखिदिने गरेका छौँ भने अब चाहिँ हामीले चाहिँ यसलाई लिक्विड अर्थात् त्यसको प्रभावकारिता बढी भएकोले लिक्विड सर्फलाई मात्र हामी प्रिफर गरौँ। र त्यस पछाडि हामीले त्यसलाई टोयलेटलाई राम्रोसँग सफा गर्न लगाएका कुरा मैले अघि नै भनिसकिसकेँ। त्यस पछाडि हामीले खाना यदि उहाँ त्यस पछाडि खानाको लागि हामीले उहाँले कुनै मेमोहरू अर्डर गर्नुहुन्छ भने हामीले उहाँको कोठासम्म पुर्याइदिने, भित्र चाहिँ हामी सकेसम्म वेटरहरूलाई प्रवेश निषेध गरौँ। त्यस पछाडि हामीले उहाँ बस्ने जुन कोठा छ, कोठामा चाहिँ सिरानीमा सकेसम्म प्लास्टिकले सिरानीलाई फेरि पुनः बेरौँ र त्यसको बाहिरपट्टि कभर लगाउँ, जुन कपडाको कभर, र बेडलाई पनि सकिन्छ भनेदेखि बेडलाई पनि प्लास्टिकको कभरले ढाकौँ ताकि त्यो हामीले त्यो प्लास्टिकलाई पछि निकालिदिने र त्यो ग्राहकै पछि त्यो प्लास्टिक सकिन्छ फेरि, नत्र भने त्यसलाई फेरि डिस्पोजेबल रूपमा प्रयोग नगरिकन फेरि हामीले अघिकै घोलमा त्यो डुबाएर र घाममा राखिदिउँ र फेरि अर्कोलाई हामी त्यो प्रयोग पनि गर्न सक्छौँ। सकेसम्म निरोत्साहन गरौँ, दोस्रो प्रयोग नगरौँ भनेर। यदि कस्टको हिसाबले तपाईँलाई गर्नै पर्ने अवस्था हुन्छ भनेदेखि चाहिँ त्यसलाई हामीले फेरि त्यसलाई घोलसँग त्यसलाई भिजाएर त्यस पछाडि पुनः हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। यो भयो मैले कोठाको विषयमा यहाँहरूलाई सरस्वती मैले जानकारी गराएँ। अब हामी रेस्टुरेन्टतिर आउँ। रेस्टुरेन्टमा हामीले मेनुलाई हामीले चाहिँ हिजो मेनु दिन्थ्यौँ हातमा, त्यो अब मेनुलाई त्यस नदिकन हामीले मेनुलाई टाँगिदिने या त मेनु परबाट देखाइदिने काम गरौँ। हातले छुएर मेनु लिँदाखेरि त्यो धेरै मान्छेमा सङ्क्रमण फर्ने भइदिने भएकोले गर्दा या त त्यो कागज यसरी छापेर प्रिन्ट गरेर राखौँ ताकि मिनिमम तपाईँको मेनुहरूलाई मात्रै अहिले यो समयमा प्रयोग गरौँ। धेरै तपाईँको 300-400सम्म पनि कतिले मेनु राखेको देखिन्छ, 300-400वटा आइटमहरू पनि राखिन्छ। त्यस्तो भने तपाईँले अहिलेको समयमा आधारभूत खानेकुराहरूलाई मात्रै तपाईँको होटलमा त्यसलाई चाहिँ तपाईँले उपलब्ध गराउने व्यवस्था मिलाउनुहोस्, ताकि त्यसलाई प्रिन्ट नै गर्नुहोस्, बजारमा त फोटोकपी प्रिन्ट गर्नुहोस् र एउटा व्यक्तिले प्रयोग गरेको चिजलाई फेरि दोस्रो त्यही चिज चाहिँ हामीले दोस्रो साथीलाई प्रयोग नगरौँ। त्यसो गर्न सकियो भनेदेखि पनि हामीले त्यसबाट हामी सुरुमा हामी जोगिन्छौँ। र हाम्रो वेटर्सलाई हामी एप्रोन लगाउने, जुत्ता लगाइदिने, त्यस पछाडि फेस सिल लगाउने, मास्क लगाउने, अनि त्यस पछाडि हातमा पन्जा लगाउने, यति काम न्यूनतम पनि हाम्रो चाहिँ वेटरले गरेको अवस्था सिर्जना हुनुपर्छ। र वेटरले जुन किसिमले अर्डर लिनुहुन्छ, अर्डर लिँदाखेरि पनि कम्तीमा पनि 1 मिटरको दूरी कायम हुने तरिकाले चाहिँ या त थोरै फरक रहेर हामीले अर्डरहरू लियौँ र अर्डर दिइसके पुऱ्याउने क्रममा पनि हामीले जुन उहाँले माग्नुभएका खानेकुराहरू, खाजाहरू जे जति त्यसलाई डिस्पोजेबल प्लेटहरू, डिस्पोजेबल ग्लास, डिस्पोजेबल चाहिँ चमेचहरू प्रयोग गर्न सक्यौँ, स्पुनहरू प्रयोग गर्न सक्यौँ भनेदेखि चाहिँ मेरो विचारमा यो उपयुक्त हुन्छ। र ग्राहकहरू गइसके पछाडि त्यसलाई पुनः हामी चाहिँ त्यो टेबललाई, त्यो बसेर जानुभएको कुर्सीलाई हामी चाहिँ फेरि सेनिटाइज गर्नु अथवा डिसइन्फेक्ट गर्नुपर्ने जरुरी हुन्छ। यसरी चाहिँ कम्तीमा पनि त्यसरी प्रयोग त्यो टेबल राखिने टेबलहरू कम्तीमा पनि 3 मिटरको दूरी, अर्थात् सक्दो सम्झिँदा यो लामो देखिए तापनि धेरै ठाउँ होला त्यस्तो भन्ने भए पनि यो अत्यन्त जरुरी छ अहिलेको सन्दर्भमा। मैले यहाँलाई आदर्श अवस्था सेयर गर्दैछु ताकि त्यो कुर्सीको बिचमा पछाडि पछाडि ढाड जोडाएर पनि हिजो हामीले राख्यौँ, अब त्यस्तो अवस्था राख्नु हुँदैन। सकेसम्म धेरै काठीहरूले चाहिँ सोफाहरू राख्नु भएको छ, सोफालाई सकेसम्म हटाएर प्लास्टिकजन्य सामग्री उठेको टेबलहरू राख्नु भने अझ सुरक्षित हुन्छ। सोफै राख्नुहुन्छ भने त्यसलाई बाहिरपट्टि प्लास्टिकले कभर गरेर त्यसको बाहिरपट्टि अर्को कपडा राखिदिनु भयो भने ताकि त्यो त्यहाँबाट झिकेर अर्को ग्राहक आएपछि त्यसलाई झिकेर फेरि अर्को ओछ्याइदिने गर्ने व्यवस्था मिलायौँ भनेदेखि चाहिँ अत्यन्त सुरक्षित। यसले कस्ट बढ्न सक्छ स्वाभाविक रूपमा। यहाँले पनि थोरै महँगै लिने हो यति बेला। सामान्य तपाईँले सुरक्षामा खर्च भए खर्चलाई समेत यसैभित्र जोडेर 10 देखि 15% पैसा जोडेर लिन सक्नुहुन्छ। यो मैले यहाँलाई रेस्टुरेन्टको बारेमा यहाँलाई जानकारी। पेमेन्टको विषयमा डिजिटल पेमेन्टलाई बढीभन्दा बढी प्रोत्साहन गर्नुहोस्। डिजिटल पेमेन्ट हुन सक्दैन भनेदेखि ग्राहकले ले दिएको पैसालाई हामीसम्म चाहिँ सेनिटाइज गरेर मात्रै पैसालाई हाम्रो आफ्नो सुरक्षित ठाउँमा राखौँ र दिँदाखेरि पनि उहाँकै अगाडि फिर्ता दिएको रकम उहाँकै अगाडि हामीले चाहिँ स्प्रे गरेर पैसा उपलब्ध गराइदियौँ भनेदेखि उहाँ पनि सुरक्षित महसुस गर्ने र आफू पनि सुरक्षित भएको अवस्था सिर्जना हुन सक्छ। म अब यहाँहरूलाई चाहिँ यो मिठाई पसलहरूमा कस्तो व्यवस्था गर्ने भनेको जानकारी गराउन चाहन्छु। मिठाई पसलहरूमा सकेसम्म प्याकेजिङलाई प्रोत्साहन गरौँ र अघि जसरी रेस्टुरेन्टमा गरे जस्तै व्यवस्था यहाँ पनि गरौँ। जसरी मैले रेस्टुरेन्टको विषयमा भने त्यसरी नै यसलाई पनि चाहिँ त्यहाँ ग्राहकहरूलाई जुन किसिमको सेवा गर्ने हाम्रा कर्मचारीलाई त्यही तरिकाले चाहिँ फुल्ली सुरक्षित बनाऊँ र त्यहाँ पनि यसै डिस्पोजेबल कुराहरूलाई नै प्रयोग गरौँ। र धेरै चिजहरू अहिले देखिरहेका छौँ हामीले मिठाई पसलहरूमा अत्यन्तै असावधानीपूर्वक आफ्नो व्यापार व्यवसाय गरिरहेको हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई धेरैभन्दा धेरै निरुत्साहन गरौँ, किन तपाईँ सुरक्षित हुनु तपाईँको परिवार सुरक्षित हुन्छन्। त किन तपाईँको परिवारले तपाईँलाई चाहिँ जुन लेभलमा तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई आफूलाई केही समस्या त भएको हुँदैन, तर घरमा जो मान्छे घरमै बसेका छन् ती मान्छे असुरक्षित हुँदै जाने र हुन्छ। त्यस्तै गरेर चाहिँ बाटोमा जुन पसलहरू राखेर खाजाहरू बिक्री गरिराख्नु भएको छ उहाँहरूलाई मेरो आग्रह के हो भनेदेखि तपाईँले जुन खाजा बनाएर बिक्री गरिराख्नु त्यो सबैलाई प्याकिङ सिस्टममा लिएर जानुहोस् र चाहिँ आफ्नो ग्राहकलाई प्याक गरेर दिनुहोस्। उहाँलाई कुनै फेरि प्लेटमा चमेच दिएर बटुकोमा राखेर जुन चिज दिइराख्नु भएको छ त्यसलाई तपाईँले पूर्ण रूपमा निरुत्साहन गर्नुपर्छ भन्ने लाग्छ मलाई। मैले हेरिरहेको छु बजारमा अहिले पनि त्यसरी दिइराख्नु भएको, तपाईँहरूमा केही सोसियल डिस्टेन्स, फिजिकल डिस्टेन्स पनि मेन्टेन छैन। यदि यसो गर्नुभयो भनेदेखि यो चाहिँ तपाईँले आफूले आफूलाई सङ्क्रमित त बनाउनुहुन्छ, तर सबैले सबैलाई सङ्क्रमित बनाउनु, किनभने कति मानिसहरू घरबाट निक्लेपछि खाजा खानुपर्ने अपरिहार्यता, किनभने उहाँको घर टाढा होला, खाजा खान तपाईँकोमा आउनुहुन्छ, विश्वासका साथ तपाईँकोमा आउनुहुन्छ भने तपाईँले पनि त्यो विश्वास उहाँलाई सुरक्षित वातावरण छ मेरोमा भन्ने कुरा, मबाट सङ्क्रमण तपाईँलाई फैलिँदैन भन्ने कुरा तपाईँले सुनिश्चितता गर्नुपर्छ। यो सुनिश्चितता गर्न सक्नु तपाईँको व्यवसाय पनि चल्छ। यदि यति गर्न सक्दैनौँ हामी, यति डिस्टेन्स पनि राखेर हामी कहाँ व्यवसाय गर्न सक्दैनौँ भनेदेखि मेरो आग्रह के हो भनेदेखि चाहिँ तपाईँले पेसा परिवर्तन गर्नुभन्दा तपाईँको विकल्प छैन अहिले। तपाईँसँग पनि त्यो अधिकार छैन, मसँग पनि त्यो अधिकार छैन कि हामी सङ्क्रमण फैलाउन सक्दैनौँ। धेरैले अहिले कुरा गरिरहेको छौँ हामी बरु भोकै मर्नुभन्दा त बरु कोरोना लागेरै मर्न बेस भनिरहेको छौँ। यो भनाइलाई वास्तवमा हामीले वास्तविकता रूपान्तरित नगरौँ। हामी व्यवसाय पनि गरौँ, हामी सुरक्षित पनि हौँ र हामीले भोकै कोही पनि मर्नु पर्दैन। तर सुरक्षाका कुनै पनि कुराहरू अवलम्बन नगरिकन यदि व्यवसाय सञ्चालन गर्नुहुन्छ भने तपाईँ सबैभन्दा पहिला त तपाईँ सङ्क्रमणमा पर्नुहुन्छ, तपाईँसँग तपाईँका परिवारहरू सङ्क्रमणमा पर्छ जसले तपाईँलाई पर्खेर बसिरहेको हुन्छ, तपाईँले कमाएर लिएर आउँछ र म खान्छु भनेर पर्खेर बसेका हुन्छन्, त्यो सङ्क्रमण हुन्छ। तपाईँ ग्राहकहरू जसले तपाईँलाई विश्वास गरेर तपाईँकोमा खाएर खाना आउनुभयो उहाँहरू पनि सङ्क्रमणबाट चाहिँ टाढा रहन सक्नुहुन्न। तसर्थ म यहाँहरूलाई अहिले बनाएको भिडियो तपाईँलाई यदि मन पर्यो भनेदेखि यसैलाई आधार बनाएर तपाईँहरूले आफ्नो नजिकको र आफ्नो क्षेत्रको उद्योग वाणिज्य सङ्घ, आफ्नो क्षेत्रको होटल एसोसिएसन, आफ्नो क्षेत्रको नगरपालिकाहरूमा तपाईँले लबिङ, एडभोकेसी अथवा वकालत गरेर, पैरवी गरेर तपाईँले होटल सञ्चालन गर्ने व्यवस्था मिलाउनु उपयुक्त हुन्छ भन्ने लागेको छ। र सम्पूर्ण व्यवसायी साथीहरूलाई यसै अनुरूप गरौँ भन्ने कुरा मेरो आग्रह मात्र हो। यो मेरो आफ्नो विवेचना, आफ्नो मैले यसो गर्दा हुन्छ कि भन्ने कुरालाई मात्रै यहाँलाई प्रस्तुत गरेको, यसको कुनै म विज्ञ नभएको समेत पनि यहाँलाई जानकारी गराउन चाहन्छु। नमस्ते, धन्यवाद।